किन तपाईँहरूले के एक्ज्याक्टली क्वेसन के सोध्दै हुनुहुन्थ्यो, प्लिज एकपटक फेरि रिपिट गरिदिनुहुन्छ?
हुन्छ हुन्छ सर, हुन्छ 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 सर। हामीले अहिले सबैको अपेक्षा के हो भने बजारमा सतहमा जे जे कुरा चाहिँ जुन सुनिरहेछौँ हामीले, विभिन्न पक्षहरू, कसैले ग्रे लिस्टको कुरा गरिरहेका छन्, कसले अन्य कुराहरू होइन, सेवनले केही कुराहरू इन्भेस्टमेन्ट कम्पनीहरूसँग डिटेलहरू मागिरहेको कुराहरू, यी बाहेक अन्य बजारलाई इम्प्याक्ट पर्ने, बजारको आधारभूत पक्षमै त्यस्तो खालको तलमाथि हुने त्यस्ता खालका केही पक्षहरू छन् होला र यति बेला जसले गर्दा बजारमा भएको यो भोलाटिलिटीलाई हामीले कहीँ न कहीँ क्यास गर्नको लागि अथवा हामी आफू कसरी जाने भन्ने बारेमा थोरै सचेत हुनुपर्ने त्यस्तो केही ठाउँहरू देखिएको छ कि यो बजारको आधारभूत पक्ष अझै पनि मजबुत छ, यो स्ट्रङ छ, यसले एउटा गति लिन्छ भनेर ढुक्क हुन सक्ने अवस्था छ के भन्नुहुन्छ सर? यसलाई एकचोटि यसरी सरको आफ्नो पर्सनल ओपिनियनलाई चाहिँ हामी सबै सुनाउन सर भनेर।
फन्डामेन्टल एस्पेक्ट्सबाट त अब म त्यति साह्रो अपडेटेड न्युज यताउति त म छैन होइन, तर कम्पनीहरूको अर्निङ्सहरू, ग्रोथ प्रस्पेक्ट्स हेर्दाखेरि सिग्निफिकेन्ट एउटा बुललाई ट्रिगर गर्ने खालको या कम्पनीलाई हामीले लङ टर्ममा राख्नुपर्छ, राम्रो ग्रोथ दिन सक्छन् भन्ने खालका त्यस्ता फन्डामेन्टल आधारहरू चाहिँ अर्निङ प्रस्पेक्ट्सबाट चाहिँ खासै जस्टिफाइड देखिँदैनन्। अब तर नेपालको मार्केटको क्यारेक्टर कोही नेपालको मार्केटको क्यारेक्टर चाहिँ सिग्निफिकेन्टली चेन्ज भएको छ पछिल्लो 2-3 वर्षमा। यदि हामीले हेर्छौँ भने कसरी चेन्ज भएको छ भन्दाखेरि जति पनि हामीले पुराना प्रिभियस बुलहरू हामीले देखेका थियौँ, चाहे त्यो 2012देखि 16सम्मको बुल मार्केट होस् या 20देखि चाहिँ तपाईँ 20-21को बुल मार्केट होस् या त्योभन्दा पहिलाका बुल मार्केटहरू हुन्, तिनीहरूको क्यारेक्टर र अहिलेको बुल मार्केटको क्यारेक्टर फरक छ। बुल चल्दै गर्दाखेरि पनि 3000सम्मको र्यालीमा ब्याङ्किङले राम्रो पर्फर्म गरेको हो, तर ब्याङ्किङले धेरै कुराहरू पार्सियल मात्रै रिट्रेसमेन्ट गर्यो। अब ब्याङ्किङको पनि अल टाइम हाई हेर्नुहुन्छ भने सिग्निफिकेन्टली हायर थियो। अहिले जाँदाखेरि 70% ब्याङ्क बढ्दाखेरि पनि त्यो हाईसम्ममा पुग्नलाई त्यसको पार्सियल करेक्सन्स मात्रै मासतिर गरेको थियो भने अहिले 3000सम्मको र्यालीमा तपाईँले हेर्नुहुन्छ भने कतिपय इन्डिसेसहरूले अल टाइम हाई पनि ब्रेक गरे, राम्रो तरिकाले मासतिर गए। तर त्यसको पछाडिको जुन चाहिँ मार्केटले के चिजलाई बाय गर्यो भनेर भन्नुहुन्छ भने लो क्याप अर्निङ सर्निङ मारो गोली कित्ता कम छ भने तिनै स्टक चल्ने हो र मार्केटमा चल्ने हामीले कमाउने एउटा मात्रै मन्त्र भनेको लो क्याप हो भन्ने कुरालाई चाहिँ लगभग लगभग सबै मार्केटका पार्टिसिपेन्ट्सले त्यही कुरालाई बाय गरेको जस्तो देखियो, त्यही कुरालाई चाहिँ एक्सेप्ट गरेको जस्तो देखियो। त्यसले मैले पहिला पनि भन्दै आइराखेको, यदि यो लजिक्सले बजारमा काम गर्ने हो भने market will always create a volatility, extreme volatility create गर्छ र यसले चाहिँ साइडवेज मार्केटलाई बढी जस्टिफाई गर्छ। यो मार्केट चाहिँ अब धेरै तल चाहिँ आएर ओहो सबै कुराहरू चाहिँ बर्बादै हुने हो कि भनेर त्यसरी तल पनि ल्याउँदैन, तर चाहिँ मार्केटले जतिखेर पनि साइडवेज एक्सन्सहरू क्रिएट गरिराख्ने भयो। किन भन्दा ओभरअल मार्केट नबढ्ने, सेक्टरलाई मात्रै टार्गेट गरेर बजार बढ्ने, त्यो टार्गेटेड बजार देखिन्छ। तपाईँको सर्टेन ग्रुप्सहरू भनौँ जोसँग मनी मसल्स छ, उनीहरूले चाहिँ ल अब सबै बजार चलाउने ताकत त हामीसँग भएन, हामी टार्गेट गरेर नै लागौँ भन्ने खालको त्यो सेक्टरल रोटेसन्सहरू देखिएछ। त्यसले गर्दाखेरि अगेन यो सेक्टरल रोटेसनले गर्दाखेरि मार्केटले फेरि के क्रिएट गर्न खोज्दैछ त साइडवेज एक्सन्सहरू क्रिएट गर्न खोज्दैछ। अहिलेको जुन खसाइ हो, अब फन्डामेन्टल त्यस्तो साह्रो नराम्रो चिजहरू आएर बजार खसिया हो त भनेर भन्नुहुन्छ भने त्यो चाहिँ मैले देख्दिनँ। तर चाहिँ रिजन चाहिँ टेक्निकल नै छन्। रिजन टेक्निकल के हो भनेर भन्दाखेरि मार्केटको ओभरअल पर्फर्मेन्समा पार्टिसिपेटरी भइदिएन, सेक्टोरल रोटेसन मात्रै भइदियो। सेक्टोरल रोटेसन भइसकेपछि फेरि जुन सेक्टरलाई चाहिँ एक्सट्रिमली मासतिर पुस गरेर लगिएको थियो होइन। त्यो सेक्टर्समा प्रफिट बुकिङ आउनै पर्यो। अब त्यहाँ प्रफिट बुकिङ आइसकेपछि अन्त फेरि त्यस्तो खालको बाइङ्सहरू सिग्निफिकेन्ट देखिएको थिएन। तिनीहरूलाई चाहिँ प्रफिट बुक गर्दाखेरि बजार फेरि आफ्नै ठाउँमा खसेर आउने भयो। भनेपछि it is suggesting technical आस्पेक्ट्सबाट अझै पनि लगभग लगभग अरू 2 महिनाको साइडवेज एक्सन्सहरू सजेस्ट गरिराखेको छ अहिलेको लागि। अहिलेको मार्केटको नेचर हेर्दाखेरि अब फन्डामेन्टल आस्पेक्ट्समा भन्नुहुन्छ भने अर्निङ ग्रोथ चाहिँ छैन कि जस्टिफाइड तरिकाले चाहिँ म त अहिले स्टक किनेर म चाहिँ 5 वर्ष पनि राख्छु, 10 वर्ष पनि राख्छु, कसरी चाहिँ यो कम्पनीले चाहिँ ग्रोथ नदेला र भनेर त्यो कन्फिडेन्ट चाहिँ बजारमा अहिले देखिँदैन। र कन्फिडेन्ट ल कुनै कुनै कम्पनी त निकै राम्रो रेटमा आइरहेका छन्। अब सरसर्ती हामीले हेर्ने हो भने ब्याङ्किङका कति स्टक्सहरू राम्रो रेटमा पाइराखेका छ। त्यो पाउँदा पाउँदै पनि फेरि अर्को लजिकले के छ त भनेर भन्दाखेरि मार्केटको पार्टिसिपेन्ट्सले तिनीहरूमा अलिकति चाहिँ ग्रोथ पाउन सकिन्छ है भन्ने स्टक्समा नभएर गरेको के छ भनेर भन्नुहुन्छ भने low cap, low cap, low cap होइन, पम्प एन्ड डम्प नै यो मार्केटको नियम हो भन्ने कुरा एक्सेप्ट गरिसक्यो नेपालको मार्केटले। अब पम्प एन्ड डम्पलाई नै मार्केटको नियम हो भनेर एक्सेप्ट गरिसकेका चिजमा मार्केटले जहिले पनि भोलाटिलिटी र साइडवेज एक्सन्सहरू क्रिएट गर्ने।
सरको आवाज मैले नसुनेको हो कि साथीले सुन्नुभएको छ, के छ?
सरको माइक म्युट भएको छ सर।
सरको माइक सर।
नै मैले कन्क्लुड गरेँ सर, कन्क्लुड गरेँ। अरू केही छ भने तपाईँहरूले भन्नुहोस्, मैले कन्क्लुड गरेँ।
ए सर हुन्छ सर, हुन्छ हुन्छ। यसमा थोरै सर मात्रै थोरै एउटा एड अन गरिहालौँ एउटा सानो। जसरी अहिले तपाईँले भन्नुभयो अनुसार मार्केट साइडवेज जस पम्प एन्ड डम्पको स्ट्राटेजी र स्मार्ट मनीले काम गरेको हो भने त्यसले साइडवेजलाई चाहिँ कतिको बल दिन्छ सर? त्यो त त्यो उनीहरूलाई त त्यो त झन् गजबको खेल खेल्ने ठाउँ भयो होइन। यो गतिविधि फेरि पम्प एन्ड डम्पमै गइरहन्छ कि साइडवेज लामो समयसम्म नजाने सम्भावना हाम्रो बजारमा, यो एउटा हामीले सोच्ने कुरा मात्रै भयो। र अन्य पक्षहरूको अघि हामी छलफलमा थियौँ, जस्तै अहिले ग्रे लिस्टका कुराहरूदेखि लिएर सेबनका कुराहरू, सेबनको निर्देशिकाहरू, वित्तीय जस्तै यो इन्भेस्टमेन्ट कम्पनीहरूलाई मोनिटर गर्ने भन्ने यस्ता यस्ता सतहमा आएका कुराहरूको प्रभाव चाहिँ कतिको रहन्छ होला सर? यसमा तपाईँको आफ्नो विश्लेषण के छ सर यसमा?
हेर्नु, अब यो ग्रे लिस्ट भन्ने जुन कुरा हो, ग्रे लिस्टलाई त अब नेपालले चाहिँ त्यो ग्रे लिस्ट भन्ने चिजलाई चाहिँ बढी हौवा बनायो हो। हेर्नुहोस् है, अब आजको डेटमा हामीले संसारका जति पनि कन्ट्रिजहरूलाई हामीले एक्जाम्पलको रूपमा लियौँ भने इभन सिङ्गापुर, इभन हङकङ, तपाईँको मरिसस भयो, लामो समयसम्म स्विजरल्यान्ड, दुबई भर्खरै पछिल्लो वर्ष ग्रे लिस्टबाट बाहिर निस्किया हो, कैयौँ वर्षसम्म ग्रे लिस्टमा थियो होइन। यी सबै चिजहरू हेर्ने हो भने नेपाल जस्तो डेभलपिङ कन्ट्रिजले बरु चाहिँ क्यापिटल इन्भेस्टमेन्ट्स कसरी एट्र्याक्ट गर्ने भनेर सर्टेन चिजहरूलाई चाहिँ गिभअप गरेर त्यसको चाहिँ फाइदा उठाउनपट्टि लाग्नुपर्नेमा चाहिँ यसमा चाहिँ बढी हौवा फैलाएका छन्, अरू केही पनि होइन होइन। अब लेजिटिमेट तरिकाले तपाईँको नेताहरूले जति पैसा चाहिँ इलेजिटिमेट तरिकाले कमाएर बाहिरपट्टि थुप्र्याउने, कन्ट्री बाहिर या कन्ट्रीभित्र पनि सेटलमेन्ट गर्ने जुन कामहरू गरिराखेका छन् त्यो कहीँबाट पनि रोकिएको छैन हेर्नुहोस् होइन। अब नर्मल मान्छेहरूलाई तपाईँको नेपाल जस्तो भनौँ न जुन त्यो के भन्छ इकोनोमी हाम्रो टोटल्ली चाहिँ रेगुलर इकोनोमी होइन, तपाईँको त्यहाँ चाहिँ कतिको चिजहरू चाहिँ अनएकाउन्टेड चिजहरू धेरै छ। जस्तो हामीले कुनै कपडा पसल गर्ने होस् या तपाईँको रेस्टुरेन्ट चलाउने होस् या किराना पसल गर्ने होस्, उनीहरूसँग चाहिँ आफ्नो जस्टिफाई गर्न सक्ने चिजहरू छैनन्। हेर्नुहोस्, यदि राज्यले साँच्चै जस्टिफाई गर्नुपर्छ भनेर हरेक मान्छेलाई सोध्यो भने सोर्स पुर्याउन सक्ने आधारहरू छैनन् फेरि होइन। त्यो भनेको अलिकति मार्केटमा मान्छेहरूलाई झन् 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 ट्रेड व्यापार मनीको सर्कुलेसन्स बढी चलाउनलाई चाहिँ गाह्रो बनाउने काम हो। अब ग्रे लिस्टमा पर्यो भनेर फेरि त्यही खालका कानुनहरू लिएर आउला, त्यो खालको कानुनहरू लिएर आउँदाखेरि कतिपय अवस्थामा धेरै टाइट गर्न सक्ने कानुनहरू लिएर आउला, यसबाट निस्कनुपर्छ भनेर। त्यसको धेरै चिन्ता नगरिकन राज्यले चाहिँ आफ्नो चाहिँ इकोनोमीलाई कसरी चाहिँ चलाइराख्ने र त्यसलाई चाहिँ कसरी फ्लोटिङ गरिराख्ने भन्ने कुरामा चाहिँ बढी चिन्ता लिनुपर्ने हो। ग्रे लिस्ट धेरै नेपालको मार्केटमा पहिला पनि परिराखेको हो र त्यसले चाहिँ फन्डामेन्टल्ली इफेक्ट पार्यो भनेर त्यो त मैले देख्दिनँ। अब जहाँसम्म सेभोनको कुरा हो, कम्पनीहरू जुन लिस्टिङ भएका छन् उनीहरूले चाहिँ सेकेन्ड्री मार्केटमा चाहिँ किन्न नपाउने भन्ने खालको जुन नियम छ, अब नियम छ त सायद पालना गर्नु पर्यो यदि चाहिँ धितोपत्र बोर्डको त्यो ल नै हो भने। त मैले देखेको के हो भन्दाखेरि यदि त्यो ल हो भने त्यो ल चेन्ज हुनुपर्छ। इन्भेस्टमेन्ट कम्पनीको पर्पजै तपाईँको इन्भेस्टमेन्ट गर्ने हो, अनि ऊ कम्पनी लिस्टिङ भयो भन्दैमा सेकेन्ड्री मार्केटमा किन्नै नपाउने भन्ने कुरा त यो त अलिकति हास्यास्पद जस्तो कुरा हो। त्यसो हो भने त तपाईँको बर्कसायर हाथवेले त कहिल्यै पनि लिस्टिङ गर्न पाउँथेन होला, होइन? या फेरि त्यो कम्पनीले कुनै सेयरै किन्न पाउँथेन होला। कति कम्पनीजहरू छन् इन्भेस्टमेन्ट कम्पनीजहरू, माइक्रो स्ट्राटेजी ल्याउँ होइन, टोटल्ली चाहिँ तपाईँको इन्भेस्टमेन्ट गर्छ उसले सबै पैसाहरू। माइक्रो स्ट्राटेजीको चाहिँ पछिल्लो 2 वर्षको हामीले ग्रोथ हेर्ने हो भने सिग्निफिकेन्टली ग्रो भएको छ क्यापिटल मार्केटमा युएसमा। कति इन्भेस्टमेन्ट्स कम्पनीजहरू छन् जसको कामै चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा किनबेच गर्ने हो। त भनेपछि यो खालको चिजहरू यदि नियम छ भने पनि it needs to be changed, होइन? र अर्को कुरा अब अन्नेसेसरी अब यो झन् चाहिँ नियम चेन्ज गर्नुपर्नेमा त्यसलाई हाइलाइटेडहरू गर्ने उ गर्ने गर्दाखेरि चाहिँ रेगुलेटर्सको पनि के हो होइन, उनीहरूले चाहिँ समयको आवश्यकतालाई बुझेर ल यो चाहिँ अलिकति इम्प्र्याक्टिकल नियम भयो, हामीले यसलाई चेन्ज गर्छौँ भन्नेतिर लाग्नुभन्दा पनि झन् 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 बढी हर्डलहरू क्रिएट गर्ने। अब फेरि अब सब्सिडरी कम्पनी मार्फत किनेकोलाई पनि इन्भेस्टिगेसन गर्छौँ रे। यदि नियममा चाहिँ सब्सिडरी मार्फत किन्दाखेरि चाहिँ कुनै बाधा अडचन छैन भने किन इन्भेस्टमेन्ट गर्नु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो त, होइन? त्यो त आवश्यकै छैन। यदि स्टक डिलर मार्फत किनेको छ हाथवेले भने कि त हाथवेले स्टक डिलरमा इन्भेस्टमेन्ट गर्न नपाउने भनेर नियम हुनु पर्यो। अब हाथवेले स्टक डिलरमा इन्भेस्टमेन्ट गरेको छ, स्टक डिलरको काम के त? स्टक डिलिङ गर्ने हो। अब त्यहाँ के इन्भेस्टिगेसन गर्नु पर्यो त? यो म रेगुलेटर्सहरूको नियत के हो होइन, उनीहरूले के गर्न खोजिराखेका हो या उनीहरू आफै कन्फ्युज भइराखेको हो, I don't know. यो चिजहरूले फेरि अर्को प्रस्पेक्ट्सबाट हेरौँ भने ल क्यापिटल मार्केटमा लिस्टेड कम्पनीजहरूले सेकेन्ड्री मार्केटमा सेयर किनबेच गर्न नपाउने र तिनका सब्सिडरीले पनि नपाउने भन्ने कुरा भयो भने पनि भोल्युम के हो त, क्वान्टम के हो त, उनीहरूको त्यो सेयर मार्केटमा कारोबार गर्न सक्ने पावर कति हो त भनेर हामीले सरसर्ती क्यालकुलेसन गरौँ न। यी लजिक्सहरू एउटा मार्केटलाई तलमाथि हुनको लागि जुन जस्टिफिकेसन भनौँ न, मार्केट तल खस्यो अब त्यसको फन्डामेन्टल जस्टिफिकेसन त चाहियो। त्यो फन्डामेन्टल जस्टिफिकेसन के खोज्ने भन्दाखेरि यो एउटा बहाना चाहिँ हुन सक्यो, तर टेक्निकल्ली हेर्दाखेरि चाहिँ मार्केट चाहिँ is in the sideways र it can remain in the sideways for the next couple of month भन्ने कुरा चाहिँ टेक्निकल प्यारामिटर्सबाट देखियो।
मैले यसमा साथीहरूको के प्रश्न थियो होला, मैले एउटा प्रश्न चाहिँ जोडिहालेँ सर है, अप्ठ्यारो नमानिदिनु होला। जस्तो के छ भने इन्भेस्टमेन्ट कम्पनीहरू तपाईँले सब्सिडरी कम्पनीको रूपमा आए अथवा अन्य विभिन्न नामबाट त्यहाँ सेम कम्पनीले आफ्नै स्टक उठाउने प्रयोजनको लागि इन्भेस्टमेन्ट कम्पनी खडा गरेर अनि बजारलाई मोनिटर गर्ने प्लेइङ त्यो गेम बढी हुन्छ कि भन्ने त्यो अनुमानको आधारमा त्यो प्रिन्सिपलले यो काम गरेको हो कि अन्य कुनै त्यस्तो कारणहरू हुन सक्छ सर? के भन्नुहुन्छ, यसको प्र्याक्टिस के छ, इन्टरनेसनल प्र्याक्टिस खास यसलाई कसरी हेर्न सकिन्छ सर?
नै म त देख्दिनँ कुनै पनि कम्पनीजले सेकेन्ड्री मार्केटमा किनबेच गर्न नपाउने, लिस्टिङ कम्पनीले सेकेन्ड्री मार्केटमा किनबेच गर्न नपाउने भन्ने कुरा। You C, किनबेच गर्न पाउने कि नपाउने भन्ने कुरा कसले डिसाइड गर्ने हो? The who is the ultimate decider भनेर हामी हेर्छौँ भने सेयर होल्डर मात्रै हो। बन्देज लगाउने हो भने सेयर होल्डरले मात्रै लगाउनु पर्यो कि। कम्पनी एउटा लिगल एन्टिटी हो। लिगल एन्टिटीले के गर्न पाउने नपाउने भन्ने कुरा त उसले आफ्नो के भन्छ हाम्रो एमओए र के अरे तपाईँको मेमोर अफ आर्टिकल र एसोसिएसन, के अरे सरी
एसोसिएसन
एसोसिएसन र ऊ चाहिँ आर्टिकल होइन, त्यो दुइटामा डिफाइन गर्ने चिज हो नि त, प्रबन्ध पत्र र नियमावली भनौँ न, होइन त।
आर्टिकल।
भनेपछि यदि नपाउने हो भने त त्यो कसले हेर्ने भयो त? रजिस्ट्रार अफ कम्पनीले हेर्ने भयो, होइन? रजिस्ट्रार अफ कम्पनीले गरेर तपाईँको त्यो प्रबन्ध पत्र र नियमावली कम्पनीको बनिसक्यो, सेयर होल्डरले त्यसलाई पास गरिसके, बोर्डलाई म्यान्डेट दिइसक्यो सेयर होल्डरले, अब फेरि अर्को बाउ थपिएछ, तैँले यसो गर्न पाउँदैन, भोलि बिहान भन्ला फलाना फलाना मात्रै कम्पनी किन्न पाउँछस्, फलाना फलाना किन्न पाउँदैनस् भनेर भनिदिएला रे, फेरि अर्को नियम लिएर आउला रे। कहिलेसम्म चाहिँ क्यापिटल मार्केटलाई म चाहिँ क्यापिटल मार्केटलाई कन्ट्रोल गर्ने, म चाहिँ सामन्त हो र मैले जहिले पनि कन्ट्रोल गर्नुपर्छ भनेर कहिलेसम्म रेगुलेटरले यो एप्रोच राख्ने भनेको के? सामन्तवादी एप्रोच भन्छ कि यसलाई, होइन? अलिकति खुला हुनु पर्यो, गर्न दिनु पर्यो। रङ डुइङ भएको छ भने, पम्प एन्ड डम्प गरेको छ, रङ डुइङ भएको छ भने त्यसलाई हेर्ने मेकानिजम छ, त्यसलाई हेर्न सक्ने टेक्नोलोजी छ, होइन? सर्कुलर ट्रेड गरेको छ भने सर्कुलर ट्रेड गर्ने मान्छेलाई समात्दै थुन्दै गर्नुहोस् न, कसले छेकेको छ र तपाईँलाई? सर्कुलर ट्रेड भएको छ कि छैन भनेर हेर्ने मजाको मेकानिजम छ, होइन? बजारमा गलत अवाञ्छित क्रियाकलाप जुन चाहिँ धितोपत्र कारोबारको नियमको विरुद्धका कुराहरू हुन्, होइन, जसमा चाहिँ तपाईँको मार्केटमा इम्ब्यालेन्सेसहरू क्रिएट गर्छ, जसले चाहिँ मार्केटमा चाहिँ अनफेयर प्र्याक्टिसहरू गर्छ, तिनीहरूलाई त कारवाही गर्नुहोस् न। तिनीहरूलाई कारवाही गर्न त कसैले पनि रोकेको छैन, धितोपत्र बोर्डको कानुनले पनि रोकेको छैन। तर अनफेयर हुन सक्छ कि भविष्यमा चोर्न सक्छ कि भनेर आजै थुनिदिने त जेलमा, होइन? यो मान्छे यो त कस्तो भयो भन्दाखेरि पुलिसलाई राति सपना आयो, फलानु मान्छेले चाहिँ ब्याङ्क लुट्दैछ भन्ने सपना आयो, अनि त्यसपछि बिहान गएर उसलाई गिरफ्तार गरेर जेलमा गोदियो, त्यस्तै कुरा भयो नि त यो त, होइन? भविष्यमा गलत गर्न सक्ला कि भनेर आज चाहिँ रोक्ने भन्ने कुराहरू त यो त अचम्मको प्रवृत्ति हो कि तपाईँको रेगुलेटरहरूले कसरी सोध्छन् म त बुझ्नै सक्दिनँ। त्यो आवश्यकै छैन, होइन? नियम छ, नियमको पालना गर्नु पर्यो। बरु धितोपत्र बोर्डले के भन्नुपर्ने भन्दा यो इम्प्र्याक्टिकल नियम हो, यसलाई रिमुभ गर्छौँ भनेर भन्नुपर्ने हो र तुरुन्त रिमुभ गर्नुपर्ने हो यो नियम। मलाई त कुनै लजिकै लाग्दैन कि तपाईँको क्यापिटल मार्केटमा लिस्टेड कम्पनीजहरूले सेकेन्डरी मार्केटमा सेयर किनबेच गर्न पाउँदैनन् भन्ने कुरा त it's totally impractical things.
त्यही त सर, अहिले स्पष्ट गाइडलाइन के हो सर, अहिले किन नपाउने नै भनेर त्यो हामीले बुझ्ने हो सर, त्यो जुन त्यो पत्र बोर्डले भनेको कुराहरूमा।
अब I don't know, केशवजीले बढी डिफाइन गर्नु होला है यो चिजमा चाहिँ। उहाँले अब कानुन पनि धितोपत्र बोर्डको राम्ररी पढ्नु भयो होला। एज अ मिडियाबाट आएको इन्फर्मेसनमा चाहिँ पाइँदैन भन्ने लेखिया छ रे भन्ने चाहिँ सुनेको छु। केशवजीले बढी प्रश्न पार्नु होला।
केशव सर, फेरि यसमा एड अन हजुरले एकचोटि गर्नुपर्ने हो कि?
मैले सुनिराखेको छु। यस्तो हो कि अब क्यापिटल मार्केटलाई यो म्यानेज गरेर होइन, अपरेट गरेर, परिचालित गरेर, रेगुलेट गरेर लैजाने क्रममा डाइरेक्सन कस्तो लिन्छ भन्ने कुरा राज्य सरकार र त्यो सरकारले तोकेको नियामकको काम हो होइन। अहिलेको चाहिँ कुरामा यो मुखले भन्ने कुरा के प्र्याक्टिसले भित्रबाट हृदयदेखिबाट त त्यो कुरा कहीँ पनि कतै देखिन्न। तर नियामकले भन्ने कुरा चाहिँ के हो भने यो अहिलेको आवश्यकता क्यापिटल मार्केटको डाइरेक्सन कता जानुपर्छ भन्दा प्रोडक्टिभ सेक्टरतिर जानुपर्छ, रियल सेक्टरतिर जानुपर्छ, न कि स्पेकुलेटिभ सेक्टरतिर। स्पेकुलेटिभ सेक्टरमा चाहिँ जब इकोनोमी एउटा राम्रो इस्ट्याब्लिस हुन्छ, रियल सेक्टरको डोमिनेन्स हुन्छ क्यापिटल मार्केटमा, स्टक मार्केटमा, त्यस पछाडि त्यस्ता सेक्टरका अघि विष्णु सरले बक्सा र हाथवेको कुरा गर्नुभयो नि त, इन्भेस्टमेन्ट कम्पनी लिस्टिङै हुन नपाउने ग्लोबल फेनोमेनन हो भने त बक्सा र हाथवेले त कहिले पनि लिस्टिङै हुन पाउनु भएन, किनकि उसको त कामै चाहिँ त्यो चाहिँ होइन इन्भेस्टमेन्ट मात्रै गर्ने होइन त्यो। तर त्यहाँ पुग्नको लागि चाहिँ पहिला रियल सेक्टर बुम हुनु पर्यो, रियल सेक्टरको डोमिनेन्स इकोनोमीमा हुनु पर्यो, अनि स्टक मार्केट रियल सेक्टरको मिरर हुनु पर्यो, इकोनोमीको मिरर हुनु पर्यो, अनि हामी त्यतातिर जाने हो। अहिले चाहिँ हामी त्यो स्टेजमा छैनौँ, क्यापिटल मार्केटको हामी इन्फेन्सीको स्टेजमा छौँ। त्यसकारण हामी स्पेकुलेटिभ सेक्टरलाई चाहिँ राज्यले रेगुलेसन गर्ने निकायबाट चाहिँ हामी सफ्ट कर्नर राखेर हेर्दैनौँ भनिराखेको अवस्था हो। त्यसो भएर अहिले कुनै पनि कम्पनी आइपिओ माग्न गयो भने, अर्थात् सेबोनको जुरिसडिक्सनमा म पस्छु, त्यसको जुरिसडिक्सनमा बसेर म सेकेन्डरी मार्केटमा पनि प्रेजेन्स देखाएर म आफ्नो कम्पनीले गर्ने काम कारबाही हाम्रो एमओए मेमोरेन्डम आर्टिकलले तोकेको कुरा गर्छु भनेर गयो भने उसले फर्स्ट एन्ड फरमोस्ट क्वेसन के गर्छ भनेदेखि तपाईँको रेगुलर रेभेन्यू स्ट्रिम के हो सोध्छ। अर्थात् म जुत्ता बनाउने कम्पनी हो भने जुत्ता बनाउँछु अनि लागतभन्दा माथि सेल गर्छु अनि प्रफिट कमाउँछु, म मेरो सेयर होल्डरलाई दिन्छु, that is my regular stream रेभेन्यूको। कपडा बनाउने कम्पनी हो भने म कपडा बनाउँछु अनि कपडा चाहिँ म लगेर सेल गर्छु अनि त्यहाँबाट रेगुलर स्ट्रिम कमाउँछु। हाइड्रो हो भने म बिजुली उत्पादन गर्छु, बिजुली बेच्छु, होइन। सिमेन्ट हो भने म सिमेन्ट बनाउँछु, आदि इत्यादि। अनि सेबोनले के भन्छ भने अब सेबोनमा गएर यदि हामीले म इन्भेस्टमेन्ट कम्पनी हो, मेरो काम चाहिँ रेगुलरली सेयर कारोबारमा इन्भेस्टमेन्ट अथवा ट्रेड गर्ने हो भन्यो भने नो, हामी तपाईँलाई दिन सक्दैनौँ भनेर भन्छ। किन भनेर तपाईँले क्वेसन गर्नुभयो भने तपाईँको बिजनेस तपाईँमा डिपेन्ड भएन। अर्थात् तपाईँले सेकेन्डरी मार्केटमा लगानी गर्नुभयो, सेकेन्डरी मार्केटमा तपाईँले लगानी गरेको कम्पनीले कमाएर तपाईँलाई डिभिडेन्ड दियो भने तपाईँको रेगुलर स्ट्रिम हुने भयो। त्यो कम्पनी लसमा गयो भने त तपाईँको हातमा छैन नि त, तपाईँले आफैले रेगुलर बिजनेस रेगुलर रेभेन्यूको स्ट्रिममा चाहिँ तपाईँले कमाएर ल्याउने त होइन, त्यहाँ तपाईँको पर्फर्मेन्स देखाउने ठाउँ कहाँ छ? तपाईँले त एबिसी भन्ने कम्पनीमा लगानी गर्नुभयो, त्यसले नाफा दियो भने तपाईँले पनि नाफा पाउने हुनुभयो, त्यो घाटामा गयो भने तपाईँ पनि घाटामा जाने हुनुभयो। सो तपाईँको चाहिँ त्यो रेगुलर स्ट्रिम अफ रेभेन्यू चाहिँ तपाईँको कन्ट्रोलमा छैन, त्यो अरू कुनै कम्पनीको पर्फर्मेन्समा डिपेन्ड गर्छ। त्यसकारण त्यस्तो कम्पनीलाई चाहिँ हामी अहिलेको अवस्थामा आइपिओमा जान दिन सक्दैनौँ भनेर भन्छ है। यो चाहिँ मैले कुनै बनाएर भने होइन, मैले आफ्नो कम्पनीको आइपिओ माग्न जाँदाखेरि सेबोनसँग भएको, सेबोनको कार्यकारी अध्यक्षसँग भएको सवाल जवाफको आधारमा मैले भनेको है, यो मैले बनाएर भने होइन अथवा कुनै अनुमान गरेर भने होइन, ठ्याक्कै यही भन्छ। अनि एक हिसाबले हेर्दाखेरि त त्यो हो जस्तो पनि देखिन्छ। अनि कुरोको चुरो चाहिँ के हो भने अघि विष्णु सरले भन्नुभएको कुरो हो कि यदि क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट कम्पनीहरू पनि आउने हो र त्यसलाई अहिलेको प्र्याक्टिसले अथवा लले रोकेको छ, जुन रोकेकै छ भने त्यसलाई चेन्ज हुनुपर्छ। त्यो भनेको चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरू पनि सेयर मार्केटमै इन्भेस्टमेन्ट अथवा ट्रेड गरेर पनि लिस्टिङ हुन पाउनुपर्छ भन्ने लिगल बेस त दिनु पर्यो नि त। त्यो लिगल बेस दिने काम चाहिँ राज्यले गर्नु पर्यो। त्यो भयो भने मात्रै अनि इन्भेस्टमेन्ट कम्पनीहरू निर्वाध हिसाबले अहिले हाइड्रोहरू आएको जस्तै गरी त्यहाँ आउन पाउँछन् होइन। हुनुपर्ने चाहिँ त्यो हो र त्यो पनि ओभर the time होला होइन, जाला। अनि अब अर्को कुरा भनेको चाहिँ यो स्टक डिलरलाई चाहिँ को मार्फतबाट चाहिँ लगानी नै गर्न पाउँदैन भन्ने कुरा चाहिँ हास्यास्पद कुरा हो त्यो चाहिँ। तर त्यसमा पनि मोडालिटी छ। जस्तो चाहिँ नि हाथवे छ, हाथवे स्टक डिलर छ।
हाथवे स्टक डिलरमा हाथवेको 90% स्टेक छ, तर हाथवे स्टक डिलरको त कामै के हो त भन्दा स्टक डिलिङ गर्ने हो, शेयर बजारकै काम गर्ने हो भने त्यहाँ उसले स्टेक बढाएर लगानी गर्न पाउँदैन भन्ने त हुँदै भएन। मैले अघि पनि एक्सप्लेन गरेको थिएँ, यही फोरममा हो कि अर्को फोरममा हो। हाथवे स्टक डिलरमा मानिलिउँ 50 करोड रुपियाँ हाथवे इन्भेस्टमेन्टको लगानी छ भने त्यो 50 करोडले त हाथवे स्टक डिलर त स्टक डिलिङ नै गर्छ, अरू त केही कामै गर्न पाउँदैन त, लले नै उसलाई अरू काम गर्न दिँदै दिँदैन त। अब यहाँनिर ए म 50 करोडले पुगेन, अब म 1 अरब पुर्याउँछु, मेरो स्टेक चाहिँ हाथवे इन्भेस्टमेन्टको स्टेक हाथवे स्टक डिलरमा 1 अरब पुर्याउँछु भन्यो भने त कुनै रोक्ने त्यस्तो कानुन छैन, बनाउन पाउँछ। तर हाथवे इन्भेस्टमेन्टले के भन्यो भने मसँग फाजिल पैसा भयो, मलाई सेभनले चाहिँ नि सेकेन्डरी कारोबार गर्नुबाट, मार्केटमा कारोबार गर्नुबाट रोक लगायो, मसँग पैसा टन्न छ, ल म हाथवे स्टक डिलरलाई लोन दिन्छु, म स्टेक बढाउँछु होइन, लोन दिन्छु अथवा लोन दिन्छु अथवा फन्ड दिन्छु, किनकि एउटा सब्सिडारी होल्डिङ कम्पनी भए पछाडि त सामान्य टर्म्स कन्डिसन राखेर त्यो गर्न पाउँछ। र यसबाट चाहिँ तिमी टनाटन स्टक किन, सेभनले मलाई रोक्यो, मेरो ब्यानरबाट रोक्यो, तर मैले तिमीलाई पैसा दिएँ, तिमी चाहिँ किन न भटाभट जसरी किने नि त्यही हो, तिमीले कमाएको प्रफिट मेरैमा आउने हो, 90% मेरै स्टक छ, स्टेक छ त्यहाँ भनेर गर्न चाहिँ फेरि पनि पाउँदैन। त्यो त चोर बाटोबाट फेरि बाटो खुलाएको भयो होइन। अहिलेको कानुनले भन्ने चाहिँ दुईटा कुराहरू हुन्। त्यसकारण म सेयरै बढाउँछु स्टक डिलरमा, मेरो सब्सिडारी कम्पनीमा मेरो स्टेक नै बढाउँछु भन्दाखेरि त कुनै पनि कानुनले रोक्दैन, तर स्टेक चाहिँ बढाउँदिनँ, तर म टेम्पोररी फन्ड एरेन्जमेन्ट गरेर ब्रिजिङ फन्ड गर्छु अथवा तिमीलाई फन्डिङ गर्छु, त्यहाँबाट किन भन्यो भने चाहिँ डेफिनेटली अहिले चाहिँ यो सेभनले दिएको निर्देशन अनुसार त्यो गर्न पाइँदैन। अब यहाँनिर चाहिँ बुझाइमा चाहिँ कसैले चाहिँ दुइटैलाई एउटै भनेर बुझ्नु भएको छ, कसैले दुइटैलाई फरक फरक बुझ्नु भएको छ होइन, कोही कन्फ्युजन हुनुहुन्छ। त्यस कारण यसले क्लियर कट हिसाबमा त्यो लिगल फ्रेमवर्कमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। ल मैले कति प्रश्न पार्न सकेँ, ल यही हो।
होइन, प्रिन्सिपल्ली त हामी सब धेरै प्रष्ट भयौँ, तर अहिले प्र्याक्टिकल्ली थिङ गना ह्यापन भन्ने कुरा क्या, आज भोलि चाहिँ के हुँदैछ त? आज भोलि साँच्चै अब इन्भेस्टमेन्ट कम्पनीहरूले स्टक मार्केटमा गएर आफ्नो इन्भेस्टमेन्ट गर्न पाउने कि नपाउने प्रश्न धेरै साथीहरूको मनमा छ कि त्यो हामी प्रष्ट भएनौँ भन्ने छ धेरैजनाको, त्यो नयाँ आउने साथीहरूमा पनि त्यो छ है।
ल एकदम प्रष्ट हुनुहोस् सर, एकदम प्रष्ट हुनुहोस्।
यसलाई चाहिँ अझ अझ प्रष्ट गर्दै।
त्यो सेकेन्डरी मार्केटमा कारोबार गर्न रोक, इन्भेस्टमेन्ट गर्न रोक भनेकै छैन नि, भनेकै होइन। गर्नुहोस्, जे गर्नुभएको छ त्यही गर्नुहोस्, अझ बढाएर गर्नुहोस्, विधिपूर्वक बढाएर गर्नुहोस्, त्यो रोकेकै छैन। तर तपाईँहरूले काम गर्दै हुनुहुन्छ, दुईटा क्राइटेरियामा तपाईँहरू छिर्नुहुन्छ, 5 करोडको क्यापिटल र 10 करोडको टर्नओभरको क्राइटेरियामा छिर्नुभयो, त्यो क्राइटेरिया मिट गर्नुभयो भने तपाईँहरू हामीले गरिराखेको छौँ है भनेर फ्ल्याग गरिदिनुहोस् न भनेको मात्रै हो। त्यो लिस्टिङ पनि होइन, त्यहाँ आएर अब हामीले भोलिबाट तपाईँहरूको मोनिटरिङ गर्छु भने पनि होइन। मनी लन्ड्रिङको पर्सपेक्टिभबाट तपाईँहरू कम्तीमा हाम्रो डेटाबेसको नेटवर्कमा आउनुभयो भने भोलि हामीले हेर्न सक्छौँ, तपाईँ कुनै बेलामा दर्ता हुन आउनु भएको थियो, भोलि त्यहाँ सस्पिसियस कारोबार भयो भने हामीले हेर्न सक्छौँ भने हो, त्यो रेगुलेसन गर्छौँ भने पनि होइन। त्यसकारण सेयर किन्न पाउँदैन भनेर त भनेकै छैन, किन्नुहोस्, अझ बढाएर किन्नुहोस्, त्यसमा कुनै दुविधै छैन, मलाई चाहिँ प्रष्ट छ। तर धेरै कतिपय इन्भेस्टमेन्ट कम्पनीहरूमा चाहिँ कालो पैसा पनि आएको आशंका छ। भोलिको दिनमा मानिलिनुहोस्, परिकल्पना गर्नुहोस् न, एउटा इन्भेस्टमेन्ट कम्पनी गयो, मेरो त 5 करोड रुपियाँको क्यापिटल छ हजुर, म दर्ता हुन आएँ भन्दै गयो, ओके, उसले दर्ता गरिदियो। अर्को एउटा मेरो 10 अरबको कम्पनी छ अथवा मेरो 10 अरबको ट्रान्जेक्सन छ हजुर भन्दै दर्ता हुन गयो। पहिला मोनिटरिङ गर्नु पर्यो, रेगुलेट गर्नु पर्यो, अथवा कालो धन आएको छ कि भनेर सोच्नु पर्यो भने कसलाई हेर्छ? 10 अरबवालालाई हेर्छ कि 5 करोडवालालाई हेर्छ? त्यो त 10 अरबवालालाई हेर्छ। त्यो चाहिँ उसले एउटा स्पेस बनाउन खोजेको हो। र मलाई चाहिँ के लाग्छ भने यो ग्रे लिस्टमा पर्नको लागिबाट यसो बच्नको लागि हामीले यो पनि काम गऱ्यौँ नि भनेर एउटा बुट्टा थपेको हो। सेभनको अहिलेको त्यो त्यत्रो क्यापेसिटी पनि छैन होइन, त्यही भइराखेका चाहिँ आफ्नो प्रत्यक्ष जुरिस्डिक्सनमा भएका कम्पनीहरूलाई त उसले प्रपरली रेगुलेट गर्न सकेका छैन। त्यो हजारौँको सङ्ख्यामा रहेका इन्भेस्टमेन्ट कम्पनीहरू सबै दर्ता हुन गइदिएछन् त्यहाँ भने पनि उसले रेगुलेट गर्न सक्दैन। तर एउटा चाहिँ केही न केही त सो एजेन्डा पनि हुन्छ नि त, त्यो सो एजेन्डामा अलिकति काम गरेको हो भन्ने मलाई लाग्छ कि। त्यसकारण त्यो रेगुलेसनले अथवा त्यो निर्देशनले चाहिँ भोलिबाट सेयरमा काम नगर अथवा काम घटाऊ भनेर त कतै पनि भनेको छैन नि, भनेको छ र छैन कि। त्यसमा त दुविधा हुनु जरुरी नै देख्दिनँ सर मैले त।
हस्, धन्यवाद सर। ल, सरले पनि अब धेरै कुरा हामीले क्लियर हुन खोजेको छौँ। विष्णु सर, के यसमा टप के एड अन गर्नुहुन्छ सर?
केशव सर, त्यो लिस्टेड कम्पनीले चाहिँ सेकेन्ड्री मार्केटमा कारोबार गर्न नपाउने भनेर नियम चाहिँ छ कि छैन भन्ने कुरा मात्रै हो कि?
त्यो चाहिँ त्यो रेगुलेसनमा एउटा स्पेकुलेटिभ उसमा काम गर्न चाहिँ पाउँदैन भनेर चाहिँ ठाउँ ठाउँमा लेखेको छ।
त्यस्तो नियम छ कि छैन?
अब त्यो भनेको चाहिँ स्पेकुलेटिभ भन्नाले ठ्याक्कै सेयर बजारमा दोस्रो बजारमा काम गर्न पाउँदैन त भनेको छैन होइन। जुन उद्देश्यको लागि चाहिँ नि त्यो स्थापना भएको हो त्योभन्दा बाहिर गएर स्पेकुलेटिभ इन्भेस्टमेन्टहरू चाहिँ गर्न पाउँदैन भनेर चाहिँ थुप्रै नियमावलीहरू छन् त्यहाँ लेखिएको छ कि। त्यो भएको हुनाले चाहिँ
नै अब तपाईँको हाथवे इन्भेस्टमेन्ट कम्पनीले जब सेबोनको पर्मिसन लिन गयो कि हामी लिस्टिङ गर्न पाऊँ भनेर, त्यति बेला उसले चाहिँ बुझाएको प्रबन्ध पत्र नियमावलीमा इन्भेस्टमेन्ट कम्पनीको लगानी कुन ठाउँमा गर्छु, कसरी गर्छु, के गर्छु भनेर त त्यहाँ त लेखेको होला त। या उसले आफ्नो रेभिन्यूको मोडल्सहरू कहाँबाट आउँछ, के गर्छ भनेर त्यो रेभिन्यूको मोडलहरू पनि दिएको होला। रेड हेरिङ प्रोस्पेक्ट्समा त सबै कुराहरू लेखिया होला कि हामीले यसरी यसरी कमाएर इन्भेस्टर सेयर होल्डरहरूलाई चाहिँ हामीले रिटर्न दिन्छौँ भनेर त भने होला। त्यो बेलामा के भनेको थियो त?
हो। अब यस्तो छ विष्णु सर,
होइन, हामीले चाहिँ सेकेन्ड्री मार्केटमा लगानी नै गर्दैनौँ भनेको थियो त।
होइन यस्तो छ, मैले बुझेसम्म अब मैले उहाँहरूको प्रबन्धपत्र नियमावली त हेरेको छैन, तर इमर्जिङ नेपालको हाम्रो एकजना चाहिँ अब इमर्जिङ नेपाल पनि इन्भेस्टमेन्ट क्याटेगोरीमै पर्छ, लिस्टेड छ होइन। अस्तिको चारवटा इन्भेस्टमेन्ट कम्पनीमा एउटा उसको पनि नामै तोकेर आएको छ। त्यो बेलामा अब एउटा उच्च पदस्थ अधिकारी मेरो साथीसँग कुरा हुँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने एउटा चाहिँ अघोषित नियम लगाइदियो आइपिओ माग्न जाँदाखेरि कुरा है, 50 करोड पुगेर आउनुहोस्, यो कतै लेखिएको छैन, तर 50 करोडभन्दा तलको कम्पनीलाई के आइपिओ दिने भनेर हामी चाहिँ अब उहाँहरू 10-15 करोडमा कतिमा हुनुहुन्थ्यो, 50 करोड बनाउनु लगायो, त्यो कतै लेखेको छैन, तर हामीलाई त्यो एउटा आफैले क्राइटेरिया बनाएर छिरायो, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ यो चाहिँ इन्भेस्टमेन्टका अब विभिन्न स्वरूपहरू हुने हुनाले त्यहाँ त इन्भेस्टमेन्ट गर्न पाउने नै भयो। सेयरमा गर्दाखेरि चाहिँ तिनवटा सेक्टर, यातायात, सञ्चार र ऊर्जाको सँग क्षेत्रमा काम गर्ने कम्पनीहरू, त्यसको पनि प्रमोटर सेयर चाहिँ लिन पाउने हिसाबले चाहिँ त्यो चाहिँ एउटा क्राइटेरिया सेट गरिदिएको छ। त्योभन्दा बाहेक चाहिँ स्टक मार्केटमा अरू काम गर्न नपाउने, तर अब आफ्नै चाहिँ नि यो चाहिँ नि सब्सिडारी कम्पनी बनाउन अथवा चाहिँ त्यो यातायात, सञ्चार र ऊर्जासँग सम्बन्धित विभिन्न कम्पनीहरू हुन्छ नि त, त्यसको प्रमोटरहरू सेयरहरू लिन चाहिँ रोकेको छैन। अब त्यो बाहेक अरू चाहिँ क्षेत्रमा चाहिँ काम गर्न नपाउने क्राइटेरिया लगाएर बडो मुस्किलले हामीले त्यो क्राइटेरियामा छिरेर, त्यो पनि बडो इन्फ्लुएन्सिङ पोलिटिकल इन्फ्लुएन्सहरू लगाएर हामीले चाहिँ आइपिओ लिएको हौँ भन्ने कुरा है। अब यो अफ the record कुराहरू उहाँले गर्नुभएको थियो। त्यसकारण मलाई चाहिँ त्यसले के एउटा उ दिइराखेको छ भने त्यो कुराहरूको चाहिँ एउटा प्रतिबद्धता गराएरै उहाँहरू चाहिँ गएको हुनुपर्छ, नत्र भने त उनीहरूले अपोज गरिहाल्थ्यो नि। त्यसरी
तर अब मैले यही कुरा भन्न खोजेको हो कि तपाईँको धितोपत्र बोर्डको कानुनमा या कुनै नियमावलीमा त्यो चिजहरू लेखेर फलानु दफा फलानु ऊ भनेर त्यसलाई उद्धृत गरेर धितोपत्र बोर्डले भनेको छ, या तपाईँको जस्ट उसको एउटा अब्जर्भेसन, ओरल अर्डर या तपाईँको रिटर्न अर्डरहरू हुन्, के हो त्यसमा होइन? किन भन्दाखेरि हामीले हेर्दाखेरि त हेर्ने के हो भनेर भन्दाखेरि धितोपत्र को कानुनमा चाहिँ लेखेको हुनु पर्यो कि त त्यसको नियमावलीमा कतै उद्धृत भएको हुनु पर्यो। त त्यो चिजलाई त कोट गर्नु पर्यो नि त। कुनै पनि एक्सन्सहरू गर्न पाउने नपाउने भन्दाखेरि त्यो चिजहरूलाई कोट गरेर फलानु दफा फलानु उपदफा फलानु नियमावलीको यो नम्बर बुँदा भनेर त भन्नु पर्यो नि।
बन्देज प्रतिबन्ध पाउने नपाउने भन्ने कुरामा त प्रष्ट हुनु पर्यो नि। र तपाईँको त्यसमा पनि डिस्क्रिसनै खोज्ने हो त। तपाईँको कुन एउटा अध्यक्ष आइदेला रे, ओहो यो त बडो गजबको काम गर्ने रहेछस्, ल तँलाई एप्रुभल दिइहाल्छु भन्ला रे एउटाले, अर्कोले भन्ला होइन मलाई त मिलेन, तैँले चाहिँ 20 करोडमा लिस्टिङ गर्न पाउँदैनस्, 50 करोडमा लिस्टिङ गर भन्देला रे। यसरी डिस्क्रिसन दिएर त तपाईँको कुनै नियमनकारी निकायहरू चल्न सक्छन् र? The law should be defined clearly.
त्यो हो विष्णु सर, तजबिजी अधिकार आफूलाई पाएक पर्ने हिसाबले प्रयोग गर्छन् होइन। तजबिजी अधिकार त्यो गर्ने चलन त छ नै हाम्रो नेपालमा। तर मैले चाहिँ यो धितोपत्रसँग सम्बन्धित एक्ट र नियमावली विनियमावलीहरू कार्यविधिहरू अध्ययन गर्दाखेरि चाहिँ यो स्पेकुलेटिभ सेक्टरमा चाहिँ लगानी गर्नु हुँदैन अथवा चाहिँ त्यस्तो चाहिँ गरिएको हुनु हुँदैन भनेर चाहिँ ठाउँ ठाउँमा लेखिएको मैले पढेको छु सर होइन। अब यो चारवटा उसलाई कुन चाहिँ दफा त मैले त्यो उसमा कोट गरेको देखिनँ, मैले पनि नोटिस पढेको हो होइन। अब त्यसमा तजबिजी अधिकार लगाएर गर्यो कि त्यो कुनै स्पेसिफिक दफालाई नै भोलि सोध्न आउँदा कसैले सूचनाको हक मागेर तपाईँले यो कुन दफामा टेकेर गर्नुभयो हजुर यसो बताइदिनुहोस् त भनेर जाँदाखेरि त दिनु त पर्ला होइन। अब त्यो चाहिँ मलाई थाहा भएन सर, किनकि अब कसैले के गरेर गर्यो होइन, अब नियामकले के गर्यो त्यो त मैले भन्न सक्दिनँ। तर स्पेकुलेटिभ सेक्टरमा चाहिँ यो क्यापिटल मार्केटको फ्लो हुनु हुँदैन भन्ने कुराहरूलाई चाहिँ ठाउँ ठाउँमा त्यो विनियमहरूमा चाहिँ लेखिएको छ। तर ठ्याक्कै नै अब कुन चाहिँ दफा प्रयोग गरेर त्यो गर्यो भन्ने कुरा चाहिँ अब मैले पनि भन्न सक्ने कुरा भएन सर त्यो होइन। तर तजबिजी अधिकार प्रयोग गरिएकै हो। जस्तो इमर्जिङ नेपाललाई 50 करोड नभइकन आइपिओ दिन्न भने यदि त्यो हाई लेभल अफिसियलले भन्नुभएको कुरा हो भनेदेखि सेवनले भनेकै हो। र त्यस्तो 50 करोड भयो भने आइपिओमा एप्लाई गर्न पाउने, 49 करोड 99 लाख हुन्जेलसम्म चाहिँ नपाउने भन्ने चाहिँ मैले कुनै पनि लमा देखेको छैन। अब त्यस्तो तजबिजी अधिकारहरू प्रयोग गर्छन् होइन। अब 50 करोड चाहिँ नि भयो भनेदेखि बल्ल त्यो चलखेलको एमाउन्ट पनि एउटा सब्सटेन्सियल आउने होला। 5 करोडमा त के सब्सटेन्सियल एमाउन्ट आउँछ त नि, अब त्यस्तो पनि होला होइन। अब नेपालमा त त्यस्तो पनि चल्छ नि त। त्यसको कारणहरू धेरै हुन सक्छन् सर। अब पब्लिक फोरममा त्यो सबै कुरा कति भन्नु हुने कति भन्नु नहुने भन्ने कुराहरू होला नि, त्यस्तै हो सर।
त्यो त छोडिदिनुहोस्। अब त्यो फलानु चिजलाई अनुमति दिनुहोस् भनेर माग्न जाँदाखेरि फलानु मान्छे बोर्डमा रहँदासम्म हामीले चाहिँ दिँदैनौँ भनेर त्यतिसम्म पनि भन्न भ्याए धितोपत्र बोर्डका मान्छेहरूले। यी कुराहरू त कुरा गरी साध्य नै छैन।